विशेष गरेर आजको भिडियो चाहिँ हाम्रो सोरेङ च्याखुङ कन्स्टिट्युएन्सीको मलबासी जिपियुको हाम्रो विशाल सुब्बा भाइलाई है, म यो मिस्टर जोजोको तर्फबाट म एकदम एकदम मुरी मुरी धन्यवाद दिनको लागि यो भिडियोमा आएको छु है। हाम्रो विशाल सुब्बाज्यूलाई मिस्टर जोजोको तर्फबाट एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो धन्यवाद किन दिन चाहेको भनेदेखि बिचरा हाम्रो विशाल सुब्बाज्यूले, उहाँ पनि हाम्रो सामाजिक सञ्जालमा बोल्नुहुन्छ, गरिब जनताको, गरिब दुखी जनताको, पीडित जनताको है विषयमा उहाँहरूको आवाज बनेर बोल्ने कोसिस गरिरहनु भएको छ र बहुत बहुत जटिल जटिल कुराहरू उठाउनुहुन्छ हाम्रो विशाल सुब्बाज्यूले। त्यसले गर्दाखेरि त्यो विषयमा बोलिदिनु भएकोमा पनि यो मिस्टर जोजोकोबाट धन्यवाद दिन चाहन्छु। र आजको विशेष गरेर आजको स्पेसली धन्यवाद चाहिँ म किन विशाल सुब्बाज्यूलाई दिन चाहन्छु भनेदेखि तपाईँले यो मिस्टर जोजोको घरि फोटो राखेर, घरि मिस्टर जोजोको नाम लिएर मिस्टर जोजोलाई सधैँ तपाईँले सपोर्ट गरिरहनु भएको छ, मिस्टर जोजोको पक्षमा बोलिराख्नु भएको छ तपाईँ। त्यसले गर्दाखेरि मिस्टर जोजोको तर्फबाट धन्यवाद। आज पनि मैले हेरेँ, आज पनि मैले यसो फोन हेर्दै जाँदाखेरि आज पनि तपाईँले है, यो सेकेन्ड टाइम भयो है, आज पनि मेरो नाम लिइकन तपाईँले मेरो पक्षमा बोल्नु भएको रहेछ। अनि जति पनि तपाईँको फ्रेन्ड्स फलोवर्स है, गाउँले साथीभाइहरूलाई क्लियरिफिकेसन दिनुभएको रहेछ मेरो पक्षबाट। त्यसको लागि तपाईँलाई एकदम मुरी मुरी धन्यवाद छ है। र अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि अस्ति विशाल सुब्बाज्यू, हाम्रो विशाल सुब्बाज्यू भाइले रम्फू, मिस्टर जोजो रम्फू गएको कुरा गर्नुहुँदै थियो है। त्यसमा म पक्का गएको हो। अनि म एकदम मिस्टर जोजो एकदम एसकेएम पार्टीको हो है। म यो चाहिँ म मेरो फ्रेन्ड्स फलोवर्सलाई पनि भन्न चाहन्छु। अनि विशाल सुब्बाज्यूको जुन चाहिँ फ्रेन्ड्स फलोवर्सहरू हुनुहुन्छ, उहाँको साथीभाइ जति फ्रेन्डसिप सर्कलहरू हुनुहुन्छ, उहाँको गाउँलेहरू हुनुहुन्छ, एउटा कुरा चाहिँ मिस्टर जोजो पनि बिकेछ, कति पैसामा, कति लाख पैसामा बिकेछ भन्ने कुराहरू गर्नुहुँदै थियो अरे, जो चाहिँ मलाई विशाल सुब्बाले भिडियोमा त्यहाँ बोल्नु भएको छ है। र त्यसको लागि म यहाँबाट एउटै कुरा चाहिँ म भन्न चाहन्छु, मिस्टर जोजो बिक्ने नबिक्ने कुरा होइन। मिस्टर जोजो सिक्किम क्रान्तिकारी पार्टी, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकै हो है, एसकेएम पार्टीकै हो मिस्टर जोजो है। त्यसले गर्दाखेरि जब जब पनि पार्टीलाई पर्छ, नेतालाई पर्छ, त्यति बेला मिस्टर जोजो 1 इन्ची पनि, एक सुत्ता पनि तलमाथि हुँदैन, त्यति बेला जानुपर्छ। त्यो मेरो जिम्मेवारी हो मिस्टर जोजोको। अनि मिस्टर जोजो एसकेएम पार्टीमै रहेर है, तपाईँहरू जति पनि सारा सिक्किमको जति पनि यो मिस्टर जोजोको फ्रेन्ड्स फलोवर्सहरू हुनुहुन्छ, तपाईँहरू जति पनि मिस्टर जोजोको भिडियोहरू हेर्नुहुन्छ, सारा सिक्किमको हाम्रो बाउ आमा दाजुभाइ दिदीबहिनीहरूले पार्टीमै रहेर तपाईँहरूलाई अपिल गरिदिने हो। तपाईँको दुःख सुख चाहिँ हाम्रो सिएम साहबलाई सुनाउनु पर्ने हो, गोले साहबलाई सुनाउनु पर्ने हो, मन्त्री साहबलाई सुनाउनु पर्ने हो है। पार्टीमा रहेर त काम गर्नुपर्ने होला। अब हामी अपोजिसन त होइन, तर हाम्रो बोलीले चाहिँ कतिजना हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हामीले भिडियोमा बोल्दाखेरि चाहिँ हामीलाई अपोजिसन जस्तो ठानेको मात्रै हो, तर अलरेडी हामी एसकेएम पार्टीकै हो नि त। अब कति कुरा हामीलाई बोल्नै पर्ने हुँदा, कति कुरा गरिब दुखीको आवाज उठाइदिनै पर्ने हुँदा, कोही दुख बिमारीको आवाज उठाइदिनु पर्ने हुँदा, कसै गभर्मेन्ट जब गर्नेहरूको है, गभर्मेन्ट इम्प्लोइजहरूको आवाज उठाइदिनै पर्ने हुँदाखेरि चाहिँ यो मिस्टर जोजो बोल्न थालेको हो, विशाल सुब्बाज्यू पनि बोल्न थालेको हो, जस्तै हाम्रो विवेक इन्टरटेनमेन्ट पनि बोल्न थालेको मात्रै हो। तर वास्तवमा हेऱ्यो भने हामी सबैजना, हामी दुई तिनजना जति छौँ सोरेङ च्याखुङ कन्स्टिट्युएन्सीबाट, हामी अलिअलि बोल्छौँ है, सामाजिक सञ्जालमा बोल्छौँ, तर हामी सबै हाम्रो उता हेऱ्यो भने त हामी त सबै एसकेएम पार्टीकै हो नि त है। त्यसले गर्दाखेरि म तपाईँहरू सबैजनालाई यहाँबाट म बिन्ती गर्न चाहन्छु, मिस्टर जोजोको फ्रेन्ड्स फलोवर्सहरूलाई पनि म बिन्ती गर्न चाहन्छु, अनि विशाल सुब्बाज्यूको फ्रेन्ड्स फलोवर्सहरूलाई पनि म बिन्ती गर्न चाहन्छु, अनि विवेक इन्टरटेनमेन्ट भाइको फ्रेन्ड्स फलोवर्सहरूलाई पनि म यहाँबाट एकदम तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु। हामी बिक्ने नबिक्ने कुरा होइन, हामी पार्टीकै युवाहरू हो, हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकै सिपाहीहरू हो, हामी पनि गोले साहबकै सिपाहीहरू हो है। तर हामी चाहिँ एउटा जनताको आवाज बनेर बोलिदिने कोसिस गरेको मात्रै हो है। हामी त्यस्तो ठुलो भयङ्कर बोल्ने नेता पनि होइन, हामी नेता पनि होइन, हामी तपाईँहरू जस्तै हो, साधारण तपाईँहरू जस्तो साधारण युवाहरू हो है, हामी साधारण युथहरू है। तर हामी कति कुरा हामीलाई पनि चित्त नबुझ्दा, कति कुरा हामीले सरकारलाई देखाउनु पर्ने है, कति कुरा डिपार्टमेन्टको के अरे कमी कमजोरीहरू हामीले सामाजिक सञ्जालमा देखाउनु पर्ने स्थिति हुँदा, कति कुरा पार्टीको साथीभाइहरूले, पार्टीको कार्यकर्ताहरूले गल्ती गरेको हुँदाखेरि त्यो पनि हामीले सिएम साहबसम्म पुर्याउनु पर्ने बाध्यता पर्दाखेरि चाहिँ हामी बोल्नु थालेको मात्रै हो। यसमा हामी रम्फू जाँदा, मिस्टर जोजो रम्फू जाँदा चाहिँ फेरि यो नसोच्नु होला तपाईँहरूले कि कहिले पनि मिस्टर जोजो चाहिँ बिकेछ, अब मिस्टर जोजो बोल्नु छोडेछ भनेर। हो, म 26-27 तारिक गएको हो। अनि म जनवरी 26-27 तारिकदेखि म फिक्स बसेको हो, होटेलमा फिक्स बसेको हो। अनि म एकैचोटि फेब्रुअरी 5 तारिक मात्रै होटेल सोटेल जिम्मा दिएर म 5 तारिक मात्रै रिटर्न भएको हो है। र त्यो दिनसम्म, त्यतिन्जेलसम्म पार्टीलाई परेको थियो, नेतालाई परेको थियो, हामी जानु पर्थ्यो। हामी सिपाही हो, एसकेएम पार्टीको हामी सिपाही हो। अनि हामी गोले साहबको पनि हामी सिपाही हो। त्यसले गर्दाखेरि हामी जानुपर्छ। हामी गोले साहबको सिपाही मात्रै नभएर हामी छोराछोरी पनि हो। त्यसले गर्दाखेरि हामीले तपाईँहरू जति पनि सारा सिक्किमको हाम्रो जे जे पनि समस्या देखाउनुपर्छ, पोख्नुपर्छ, हामीले माग्नुपर्छ त हामीले हाम्रो सिक्किम सरकारलाई नै माग्नुपर्ने होला, होइन? गोले साहबलाई नै माग्नुपर्ने होला, होइन? त्यसले गर्दाखेरि हामी पार्टीलाई परेको बेलामा जानुपर्छ। त्यसको लागि तपाईँहरू त्यसमा मिस्टर जोजो गएछ, विशाल सुब्बाज्यू गएछ, विवेक इन्टरटेनमेन्ट गएछ भन्ने होइन, तपाईँहरूको त्यो अफवाह फैलाउनु हुँदैन। हामी पार्टीकै हो, जानुपर्छ। तर जस्तो आयो त्यस्तै फेरि मिस्टर जोजो बोल्नु थालेको छ। अब रम्फूदेखि ब्याक भएर आएपछि त झन् म अझै यति बेसी म स्ट्रङ भएर आएको छु। जतिन्जेलसम्म त्यहाँ म 6-7 दिन, 7-8 दिन म रहेँ रम्फूमा है, त्यहाँ जति पनि मलाई मेरो सारा सिक्किमको फ्रेन्ड्स फलोवर्सहरूले, विशेष गरेर हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युवा चेलीहरूले है, अनि जति पनि ठुला ठुला ओहदामा रहनुहुने हाम्रो सर म्याडमहरू जो कोही हुनुहुन्छ, हाम्रो क्रान्तिकारी मोर्चा पार्टीको युवा चेली, बाउ आमा, दाजुभाइ, दिदीबहिनी सबैजनाले माया गरेको, जुन चाहिँ मलाई माया दिनुभएको छ रम्फूमा, के अरे रम्फूको ग्राउन्डमा है, जुन चाहिँ मलाई माया गर्नुभएको छ, जुन चाहिँ मलाई विश्वास गर्नुभएको छ, उहाँहरू जस्तो पाराले मसँग सेल्फी लिनुभएको छ, जस्तो पाराले मसँग हग गर्नुभएको छ, जस्तो पाराले मसँग अँगालो मारेर फोटोहरू खिच्नु भएको छ, त्यो सबै देखेर चाहिँ म अझै योभन्दा राम्रो राम्रो आवाज उठाउँछु। अझै पनि मैले अहिलेसम्म जति बोलेँ त्योभन्दा अझै राम्रो बोल्छु भनेर म रिटर्न भएर आएको छु। अझै म मजबुत भएर आएको छु है। सारा सिक्किमको हाम्रो बाउ आमा, दाजुभाइ, दिदीबहिनीको माया पाएर म अझै स्ट्रङ भएको छु। र यो कदाचित नसोच्नु होला कि मिस्टर जोजो बिकेछ, मिस्टर जोजो बिकेन, बिक्यो भन्ने कुरा होइन है। र हामीलाई कसैले हामीलाई के अरे त्यस्तो दाउ लाउनु पनि सक्दैन। किन सक्दैन भन्दाखेरि हामी पार्टीकै हो है। र हामीलाई कसैले दाउ लाउनु जरुरी पनि छैन हामीलाई फेरि है। तर हामी चाहिँ गरिब जनताको आवाज बनेर बोल्नेछौँ। अनि हामी के अरे गभर्मेन्ट इम्प्लोइजहरूको पनि कतिवटा प्रब्लम भएको त्यो पनि हामी आवाज राख्नेछौँ। हामी एकदम पार्टी हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहबलाई हामी देखाउनेछौँ है। यसमा कोही दुई मत छैन भनेर म तपाईँहरूलाई सबैलाई भन्न चाहन्छु है। अनि विशेष गरेर हाम्रो मलबासेको हाम्रो विशाल सुब्बाज्यूलाई है, म तपाईँलाई फेरि पनि म एकदम धन्यवाद दिन चाहन्छु। तपाईँको फ्रेन्डसिप सर्कलमा सायदै त्यो कुरा भयो होला, मिस्टर जोजो पनि बिकेछ भनेर। म त्यो तपाईँहरू कुरा गर्ने जति पनि मलबासेको जति पनि विशाल भाइको फ्रेन्डसिप सर्कलमा जो जो पर्नुहुन्छ है, तपाईँहरू दाजुभाइ दिदीबहिनी जो कोही हुनुहुन्छ है, तपाईँलाई म यहाँबाट मिस्टर जोजोको तर्फबाट भन्न चाहन्छु, हिजो गल्ती गर्यो होला मिस्टर जोजोले, होइन? हिजोको दिनमा गल्ती गर्यो होला मिस्टर जोजोले, आउँदो समयमा आइन्दा चाहिँ कहिले पनि मिस्टर जोजोले जुन चाहिँ हिजो पूर्ण कुमार तामाङ भएर, पूर्ण जोजो तामाङ भएर के अरे गल्तीहरू गरेको होला कति कुरा हिजोको दिनमा है। के अरे यो पूर्ण तामाङले जानी जानी अनजानीमा कतिवटा गल्तीहरू गर्यो होला, तर अब कदाचित गल्ती गर्नेवाला छैन। तपाईँले त्यो अफवाह नफैलाइनु होला, बिक्यो, कुनी कहाँ बिकेन भन्ने कुरा होइन। एउटा दुःख लाग्दो कुरा के छ भनेदेखि तपाईँहरू खालि हाम्रो पछाडि लागिरहेको हुन्छ कतिजना है, कता गयो, को गयो, होइन, कहाँ बिक्यो, कहाँ बिकेन, होइन, कोसँग थियो अरे, कोसँग लागिरहेको थियो अरे। आज म कतिवटा कुरा सुन्छु, मलाई मतलब पनि छैन, होइन, त्यस्तो कुराहरू म मतलब पनि राख्दिनँ। म मेरो आफ्नो काम गर्ने हो। कुनी कोसँग लागिरहेको थियो अरे, कोनि कोसँग के अरे सुतिरहेको थियो अरे, कोनि कोसँग हिँडिरहेको थियो अरे, कोनि कोसँग डुलिरहेको थियो अरे। अब हामी सुनिन्छ नि त्यस्तो कुराहरू सबै। तर जो जसले तपाईँहरूले कुरा गर्नुहुन्छ नि, मलाई यो मिस्टर जोजोलाई केही मतलब छैन। मिस्टर जोजोले मैले भने नि, एक सुत पनि गल्ती गर्नेवाला छैन। अनि तपाईँहरू सबैलाई, जति पनि मेरो सारा सिक्किमको जति पनि मेरो फ्रेन्ड्स फलोवर्सहरू हुनुहुन्छ, तपाईँहरू कसैलाई पनि म दुखी बनाउँदिनँ भनेर म यहाँबाट तपाईँलाई भन्न चाहन्छु। कुनै पनि मिस्टेक हुँदैन मिस्टर जोजोकोबाट। भन्नेले भन्छ, मिस्टर जोजोलाई आरिस गर्ने, जेलस गर्नेहरूले के भन्ला, कोसँग हिँड्दा के भन्ला, कोसँग बस्दा के भन्ला, त्यो मिस्टर जोजोलाई केही फरक पर्दैन। अनि त्यो भन्ने मान्छेहरू पनि फेरि त्यो भन्ने मान्छेहरूको घरमा फर्केर हेऱ्यो भने चाहिँ फेरि कोही गतिलो चाहिँ छैन है। कुनै त्यो के अरे सबै त्यही ढङ्गको मुलाहरू, कोही बुढी कता लागिरहेको, कोही कता बुढा लागिरहेको, कोसँग कोही के लागिरहेकोहरू मात्रै छ। त्यस्तो मिस्टर जोजोलाई आरिस गर्ने, जेलस गर्ने चाहिँ कोही शोषक हुने है, कोही गुन्डा जस्तो चोर हुने, कोही ट्यापे, त्यस्तोहरूले मात्रै दुई चारजनाले मात्रै आरिस जेलस गरिरहेको छ। त्यसको लागि म विशेष गरेर म एकदम तपाईँहरूलाई म यहाँबाट भन्न चाहन्छु, मैले भने नि, मिस्टर जोजोले कदापि पनि गल्ती गर्नेवाला छैन। तपाईँहरूको जो पनि हाम्रो सारा सिक्किमको जति पनि पीडित जनताहरू हुनुहुन्छ, पीडित कर्मचारीहरू हुनुहुन्छ है, अनि पीडित बिमारीहरू हुनुहुन्छ, जो कोही हुनुहुन्छ, यो मिस्टर जोजो हमेसा बोल्नेछ, हमेसा सिक्किम सरकारसम्म यो मिस्टर जोजोको आवाज के अरे पुर्याउनेछ। अनि हाम्रो विशाल सुब्बाज्यूलाई पनि म भन्न चाहन्छु, तपाईँ पनि एकदम निरन्तर के अरे जटिल जटिल कुरामा, तपाईँ त झन् हामीभन्दा जटिल जटिल कुरामा बोल्नुहुन्छ। तपाईँलाई एकदम मिस्टर जोजोकोबाट आउँदो समयहरूको लागि पनि तपाईँलाई एकदम बेस्ट अफ लक छ, बधाई छ। तपाईँ एकदम राम्रो बोल्नुहोस्। अनि म हाम्रो विवेक इन्टरटेनमेन्ट भाइलाई पनि यहाँबाट भन्न चाहन्छु है, त्यो सानो भाइ हो है, हाम्रो विवेक इन्टरटेनमेन्ट भाइ चाहिँ सबैभन्दा सानो भाइ छ, तर त्यो भाइले आज कति कोसिस गरिरहेको छ बोल्नुको लागि है। सामाजिक सञ्जालमा उसले एउटा कोही कुरा कमेडी पाराले भए पनि कोही सत्य कुराहरू के अरे एकदमै राम्रो पाराले पनि ल्याएर आएको छ है। हामी जस्तो नर्मली बोल्ने भएर पनि आएको छ, उहाँ कमेडी पाराले पनि आउनुहुन्छ। म त विवेक भाइ, हाम्रो विवेक इन्टरटेनमेन्ट भाइलाई पनि म त सेल्युट नै गर्न चाहन्छु। अनि हाम्रो विशाल सुब्बाज्यूलाई पनि म त सेल्युट गर्न चाहन्छु है। हाम्रो सारा सिक्किमको सबैजना हाम्रो जति पनि हाम्रो बाउ आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, विशाल सुब्बाज्यूलाई पनि सबैजनाले के अरे माया गर्नुपर्छ। उहाँ पनि, विशाल सुब्बाज्यू पनि गरिब दुखी जनताको आवाज बनेर बोल्ने व्यक्ति हो। अनि उहाँ विशाल सुब्बाज्यू त झन् ठुल्ठुलो एउटा जटिल जटिल कुरामा उहाँ बोल्नुहुन्छ। म प्रत्येक उहाँको उहाँ बोलेको हेर्छु है। अनि हाम्रो विवेक इन्टरटेनमेन्ट भाइ पनि एउटा सानो भाइ आज है, सानो त्यतिको उमेरमा त हामी त आज अर्काको घरमा के अरे गएर चिया खानु धरी हामी सरम गर्थ्यौँ है। गाउँमा घरमा, गाउँघरमा, हाम्रो आफ्नो घरतिर मान्छे आयो भने पनि हामी बोल्नु लाज मान्थ्यौँ। त्यतिको एजमा त्यो जुन चाहिँ विवेक इन्टरटेनमेन्ट बोल्दैछ है, त्यो भाइ त्यतिको एजमा आज त्यत्रो त्यो यत्रो सामाजिक सञ्जालमा बोल्दैछ। त्यसले गर्दाखेरि हामी सबैजनाले पोजिटिभ लिनुपर्छ। म सारा सिक्किमको मेरो जति फ्रेन्ड्स फलोवर्सहरूलाई पनि म यहाँबाट भन्न चाहन्छु, जति मेरो फ्रेन्ड्स फलोवर्स छुटेर जति पनि जो कोही सबै तपाईँहरू मिस्टर जोजोको भिडियो हेर्नुहुन्छ, तपाईँहरूले विशाल सुब्बाज्यूको पनि भिडियो एकदम हेरिदिनु होला। उहाँको एकदम दामी दामी, एकदम जटिल जटिल कुरामा उहाँले उठाउनुहुन्छ आवाज। अनि विवेक इन्टरटेनमेन्टको पनि एकदम उहाँ कमेडी पाराले पनि आउनुहुन्छ, अनि हामी जस्तो साधारण बोल्ने पनि भएर आउनुहुन्छ। उहाँ पनि एकदम राम्रो राम्रो कुरा ल्याएर आउनुहुन्छ हाम्रो विवेक इन्टरटेनमेन्ट भाइ पनि। त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु है, नेगेटिभ, यो आँखा छ, यो आँखा र यो मन छ। यो आँखाले हेर्ने नजरिया र यो मनले सोच्ने मनले चाहिँ नेगेटिभ मात्रै पनि सोच्नु हुँदैन, पोजिटिभली पनि सोच्नुपर्छ है। हामीले आज बोल्दैछौँ, हामी बोल्दाखेरि हामीलाई आरिस गर्ने, जेलस गर्ने, हामीलाई गिराउने छ तपाईँहरू, हामीले देखिरहेको छौँ है। कतिजना मिस्टर जोजोलाई दाग लाउनु खोज्नेहरू म सुन्छु सबै कुरा। मैले भने नि, बाल मतलब छैन। मिस्टर जोजो चाहिँ यति पनि एक सुत पनि पछि हट्नेवाला छैन। तपाईँहरू जस्तोले डिस्करेज गराउँदा, कतिजनाले डिस्करेज गराउनु खोज्दा, तपाईँहरू कतिजना हामी बोलेको देखेर मिस्टर जोजो, विशाल सुब्बाज्यू अनि विवेक इन्टरटेनमेन्ट, हामी सोरेङ च्याखुङबाट बोल्दाखेरि कतिजनालाई आँखा दुखेको छ, कतिजना जलिरहेको छ, त्यो हामीलाई याद छ है, याद छ।
तर हामी चाहिँ मतलब राख्नेवाला छैन, हामी चाहिँ बोल्छौँ। तपाईँ एकजना रिसाउँदा, दुईजना रिसाउँदा हामीलाई मतलब छैन। हामीलाई सारा सिक्किमको जनता, पब्लिकले, बाउ आमा, दाजुभाइ, दिदीबहिनीहरूले हामीलाई सबैले माया गरिरहेको छ है। त्यो मायाभन्दा अरू हामीलाई केही पनि चाहिँदैन, त्यो मायाभन्दा बढी चिज अरू हामीलाई केही पनि चाहिँदैन। हामीलाई सुन चाँदी हिरा मोती दामी गाडीहरू चाहिँदैन। हामीलाई हाम्रो बिपिएल गाडीहरू छ, हाम्रो अल्टो गाडीहरू छ, हामी त्यसमै रमाइरहेको छौँ। हाम्रो नाथे सानो सानो घरहरू छ, त्यसमै हामी रमाइरहेको छौँ। तर हामीले सारा सिक्किमको जनताको, पब्लिकको, बाउ आमा, दाजुभाइ, दिदीबहिनीको, हाम्रो जति पनि भिडियो हेरिदिने महानुभावको अनि हाम्रो जति पनि फ्रेन्ड्स फलोवर्सले चाहिँ उहाँहरूको मन जितेको छौँ र उहाँहरूको माया पाइरहेको छौँ। हाम्रो लागि त्यही नै हो सुन चाँदी हिरा मोती भने पनि। त्यसले गर्दाखेरि अन्तमा पनि म यहाँबाट भन्न चाहन्छु, आज मैले यसो सामाजिक सञ्जाल हेर्दै जाँदाखेरि विशाल सुब्बाज्यू भाइले है, हाम्रो मलबासी जिपियुको विशाल सुब्बाज्यू भाइले आज पनि मेरो नाम लिएर उहाँले मेरो विषयमा उहाँको फ्रेन्डसिप सर्कललाई है क्लेरिफिकेसन गरिदिनु भएछ। त्यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद, लाखौँ लाख धन्यवाद छ है। अनि म अन्तमा पनि यहाँबाट भन्न चाहन्छु, हामी है मिस्टर जोजो अनि के अरे विशाल सुब्बाज्यू अनि विवेक इन्टरटेनमेन्ट, हामी सबैजना हामी गरिबकै सेवा गर्ने हो, हामी गरिबकै सेवा गर्नुपर्छ, हामी जनताकै आवाज बनेर हामी सधैँ बोल्नुपर्छ भनेर म विशाल सुब्बाज्यूलाई पनि भन्न चाहन्छु अनि विवेक इन्टरटेनमेन्ट भाइलाई पनि भन्न चाहन्छु। र अन्तमा पनि म विशाल सुब्बाज्यूलाई लाखौँ लाख धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद।